केही समय अगाडि मैले एउटा ट्विट गरेको थिएँ। ट्विटमा मैले के भने भने यो सरकारले अथवा यो सत्ताले म तिमीलाई समाजवादमा लैजान्छु भन्ने कुरा लोभी बनियाले म लोकको कल्याण गर्छु भने जस्तै हो। मैले त्यो सोची विचारिकनै भनेको थिएँ। अहिले पछि फर्केर हेर्दा मैले बढी बढी भने कि अन्यथा गरेँ कि भन्ने मलाई लाग्दैन। अहिले समाजवादमा जानको निम्ति न त कुनै वैचारिक आधार देखिन्छ, न आर्थिक आधार देखिन्छ, न सांस्कृतिक आधार नै देखिन्छ। एकचोटि बीपी कोइरालाले भन्नुभएको थियो, मेरै पार्टीका जमिनदारहरूले मेरो भूमि सुधारमा बाधा गरेर असफल बनाए। अहिले पनि सत्तामा रहेका प्रमुख नायकहरूले नेपाली अर्थतन्त्रलाई, नेपाली संस्कृतिलाई समाजवादतिर डोर्याउने चेष्टा गरे भने पार्टीभित्रका माफियाहरू, बिचौलियाहरू, दलालहरू, कर्पोरेटका मितहरूले सबै कुरा छेक्छन्। पार्टीमा सबै छन्, हामीलाई थाहा छ। त्यसले हामीले अपेक्षा गर्ने एउटै मात्र कुरा के हो भने अहिलेको यो लम्पट भतुवा पुँजीवादलाई अलिकति बढी उत्पादनशील पुँजीवाद, समावेशी पुँजीवाद, रोजगारीको निर्माण गर्ने पुँजीवाद, स्वाभिमानको आधार बनाउने पुँजीवाद बनाइयो भने समाजवादमा जानको निम्ति केही आधार तयार हुन सक्छ। समाजवादमा म यति मात्रै भन्छु। बाँकी यो कार्यक्रमकै बारेमा मैले ट्विटमा केही महिलाहरूका टिप्पणीहरू पढेका थिएँ। एकजना अर्चना थापा भन्नुहुन्छ, अर्चना थापा भन्ने एकजना महिला अभियन्ता हुनुहुन्छ। उहाँले भन्नुभयो, कार्यक्रमका वक्ताहरू सबै जुङ्गा मुठे रहेछन्, त्यहाँ महिला नै कोही नभएको हुनाले महिला मुद्दाको बारेमा बोल्नेहरूले त कसरी त्यहाँ जाना हुन् र मेरो पनि नाम लिएको थियो। उनले भने म भए बहिष्कार गर्थेँ। पोखरामा सावित्री गौतम भन्ने एउटी बहिनी छन्, उनले पनि लगभग त्यही कुरा भने। अहिले सीता शर्मा यहाँ हुनुहुन्छ, सौभाग्यवश 33% नभए पनि 20% समावेशी भएको जस्तो लाग्छ। 20% म जोगिएँ। यो कार्यक्रममा आउनुभन्दा अगाडि म आफैसँग मेरा दुईटा प्रश्न थिए। सामान्यतः सत्ता संलग्न भएको कार्यक्रममा, सत्ताको प्रायोजनमा अथवा आयोजनमा भएको कार्यक्रममा म सहभागी भन्दिनँ। म प्रतिपक्षी बौद्धिक भएकोले सकेसम्म म आफूलाई सत्ताबाट अलिकति टाढा राख्ने प्रयत्न गर्छु। शासकसँग जब तपाईँ नजिक हुनुहुन्छ, तपाईँ शासकको साफुल्य बन्ने प्रयत्न गर्नुहुन्छ। शासकले तपाईँलाई धाप मार्छ, तपाईँको चित्तमा केही प्रलोभन पैदा होला, तपाईँ केही मिठो बोल्न थाल्नु होला, तपाईँ अर्कै हुनुहुन्छ। तर म यहाँ आएको छु दुईटा कारणले। एउटा, बर्दिवास ऐतिहासिक कालदेखि नै वामपन्थीहरूको वर्चस्व भएको भूमि हो। दोस्रो, यो भूमिमा गिरिराज मणि पोखरेल हुनुहुन्छ, मेरो धेरै पहिलेदेखिको साथी, मेरो असल सम्पादक, अहिले उहाँ मन्त्री हुनुहुन्छ। यो दुईटा कारणले म यहाँ आएको छु। बाँकी अगाडि बोल्ने मित्रहरूमाथि प्रतिक्रिया गर्दा साथीहरूले प्रश्न उठाउनुभयो, के नेपालमा अभिव्यक्ति स्वतन्त्रतामाथि साँच्चै नै सङ्कट पैदा भएको हो? सङ्कट पैदा भएको होइन भने सङ्कट पैदा भयो भनेर चिन्ता नै किन गरिएको होला? त्यो प्रश्न आफै धेरै गम्भीर छ। वास्तवमा नेपालमा अभिव्यक्ति स्वतन्त्रताको क्षेत्रमा सङ्कटका देखिने चिनिने लक्षणहरू उत्पन्न भएका छन्। अहिलेको सत्ताका शक्तिशाली तीनजना व्यक्तिका तीनटा टिप्पणीहरू म तपाईँको अगाडि राख्छु। केही समय अगाडि माओवादी केन्द्र अथवा माकेका, जो एमालेमा गएर विलय भयो, माकेका प्रमुख पुष्पकमल दाहालले भन्नुभयो, पुस्तक बढी पढ्नेहरू पागल हुन्छन्। आहुति पागल हो, आहुति बौलायो। एउटा टिप्पणी। दोस्रो, केही समय अगाडि मात्रै सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीले भन्नुभयो, सरकारको आलोचना गर्दा विचार गरेर बोल्नुहोस्, रेकर्ड राखिन्छ। दोस्रो, केही समय अगाडि रामबहादुर बादल छापामार दर्शनका ज्ञाता छापामार योजनाका निर्माताले लगभग त्यो मण्डले मुद्रामा, मण्डले शैलीमा विचित्र ढङ्गले भन्नुभयो, यो डाक्टर केसीले मलाई त्यही केटी चाहिन्छ भन्नु अधिनायकवाद हो भनेको, डाक्टर केसीले मण्डलामै बस्न पाउनुपर्छ भन्नु अधिनायकवाद हो। एक। दोस्रो, निषेधाज्ञाको बन्दोबस्त लोकतान्त्रिक अभ्यास हो। यो तिनवटा कुरालाई तपाईँ सँगै राखेर हेर्नुहोस्। नेपालमा अभिव्यक्ति स्वतन्त्रतामाथि र लोकतन्त्रमाथि नै सङ्कट सुरु भएको छ। सङ्कट तीबाट सुरु भएको छ जो जिम्मेदार पदमा छ। पुष्पकमल दाहालको विचारलाई सम्झने हो भने यो विचार दर्शन विरोधी छ, विचार विरोधी छ, बौद्धिक विरोधी छ, राजनीति विरोधी छ। हामीलाई के भनिँदैछ? राजनीतिका कुरा नगर, अर्थनीतिका कुरा मात्रै गर, आन्दोलनका कुरा नगर, समृद्धिका मात्रै कुरा गर, नबोल, पानी जहाजको टिकट लिएर बस। अब पुस कति गतेदेखि त खड्गप्रसादजीले अब टिकटै बेचिसक्नु भएको छ, होइन? त्यस्तै अहिले के देखिन्छ भने यो सत्ता विचार विरोधी छ। अगाडि पनि प्रश्न नउठेको होइन। प्रश्न के हो भने मान्नुहोस् अहिलेको शासकहरूले कल्पना गरे जस्तै नेपालमा आर्थिक समृद्धि भयो, त्यसले नेपाली समाजका ज्वलन्त समस्याको हल हुन्छ। दलितको छुवाछुतलाई समृद्धिले हल गर्दैन। सिंहदरबार र पाखा पारिएका नागरिकहरूको बिचको भेदभावलाई समृद्धिले हल गर्दैन। मोदीको नेपाल सवारीको अवस्थामा नेपालको विवेकशील साझा भन्ने पार्टीले आफ्नो कार्यालयमा आधा स्वागत आधा विरोध गरेको थियो। स्वागतमा उसले के भन्यो भने महामहिम मोदी नेपाल पाल्नु भएको छ, उहाँलाई स्वागत छ, तर हामी नाकाबन्दी हामीले बिर्सेका छैनौँ भनेको त्यति मात्रै हो। मोदी मुर्दाबाद भनेको होइन, त दानवै होस्, त चोरै होस्, तेरो नर्कवासै होस् भनेको पनि होइन, भनेको त्यति मात्रै हो। त्यति भने बापत त्यो पार्टीको कार्यालयमा पुलिस लगाएर हस्तक्षेप गरियो। जो धरना बसेका थिए त्यो अथवा जो कार्यालयमा थिए तिनलाई पक्राउ गरियो। एक केसीले चिकित्सा स्वास्थ्यको बारेमा केही मुद्दा उठाएर लडिरहेको छ। मलाई त के लाग्छ भने अहिलेका शासन यन्त्रमा बसेका नायकहरू नेपाली समाजलाई साँच्चै नै समाजवादमा लान चाहन्छन् भने केसी जस्ता मान्छे त धेरै हुनुपर्ने। केसीले जे कुरा उठाइरहेको छन् त्यो समाजवादतिर जाने कुरा नै हो। चिकित्सा, शिक्षा र सेवा सबैको निम्ति सुलभ हुनुपर्छ। सामान्य गरिबले पनि त्यो शास्त्र पढ्न पाउनुपर्छ, गरिबहरूले पनि त्यो सुविधा प्राप्त गर्नुपर्छ भन्नु शिक्षा र स्वास्थ्यलाई सरल बनाउनु, सुगम बनाउनु, सर्वसुलभ बनाउनु हो। त्यो समाजवादतिर जाने एउटा भौतिक र नैतिक आधारको निर्माण गर्ने कुरा हो। तर केसीलाई के गरियो? केसी जुम्लामा अनसन बस्न गएपछि उनकै विपक्षमा निषेधाज्ञा घोषणा गरियो, उनलाई पक्राउ गरियो, कबरहलमा राखियो, राम्रोसँग स्वास्थ्य उपचारको बन्दोबस्त पनि गरियो। ती दुईटा कुराले मात्र के देखाउँछ भने अहिलेको सत्ता असहिष्णु भएको छ। असहिष्णु किन भयो होला त्यो बुझिने कुरा हो जस्तो लाग्छ मलाई। अहिलेको सङ्कीर्णता 16 बुँदे सम्झौताबाट सुरु हुन्छ। 16 बुँदे सम्झौताबाट यहाँ आइपुग्दाखेरि अन्तरिम संविधानमा बन्दोबस्त गरिएका धेरै अधिकारहरू अङ्गभङ्ग गरिएका छन्, विकृत तुल्याइएका छन्, खण्डित गरिएका छन्। त्यसपछि मधेस विद्रोहलाई दमन गरियो, मधेसीहरू सिमानामा गए, दिल्ली नाकाबन्दीको ढाल भएर बस्यो। त्यो बेलामा खड्गप्रसाद ओलीले राष्ट्रको पक्षमा अडान दिए। उनको अडानमा अलिकता नस्लीय जातिवाद थियो, अलिकता पपुलिजम, लोकप्रियतावाद थियो। त्यो कारणले उनको लोकप्रियता धेरै मानिसको बिचमा चटपट्टै बढ्यो। धेरै मान्छेलाई के लाग्यो भने नेपालमा पृथ्वीनारायण पछिको नायक खड्गप्रसाद ओली नै हुन्, महेन्द्र पछिको नायक खड्गप्रसाद ओली नै हुन्, यो देशको भूमि जोगाउने, सिमाना जोगाउने, गौरव जोगाउने खड्गप्रसाद ओली नै हुन्। खड्गप्रसाद ओलीको लोकप्रियता बेपत्ता बढ्यो। निर्वाचनमा त्यसको लाभ भयो। निर्वाचनमा नेकपा एमाले बहुमत प्राप्त गर्यो। त्यो बहुमत प्राप्त भएपछि खड्गप्रसाद ओलीजीको अहङ्कार अलिकता 2 इन्च बढ्यो। माके भन्ने पार्टी मेरो विचारमा घुँडै टेकेर आफ्ना एजेन्डा परित्याग गरेर, आफ्नो इतिहासका गौरवहरू परित्याग गरेर, आफूले हिँडेर आएको रगतको खोलोलाई उपेक्षा गर्दै बिना शर्त दुई तिनवटा कुराको निम्ति, चर्म रक्षाको निम्ति, धन रक्षाको निम्ति, अस्तित्व रक्षाको निम्ति एमालेमा विलय भयो। त्यत्रो पार्टी जसले आफूलाई हिजो निन्दा सिवाय केही गर्दैन थियो, पहिलो निर्वाचन सभा, पहिलो संविधान सभाको निर्वाचनमा माओवादीले जब उत्पात जित्यो र एमाले जब उत्पात हार्यो, एमाले सानो आकारमा थियो, कुण्ठित थियो, दुखी थियो बिचरा। माओवादी उन्मादमा थियो, अहङ्कारमा थियो। खड्गप्रसाद ओलीलाई यस्तो भनियो कि भन्दा भन्दै शब्दकोशमा भएका खराब अर्थ जनाउने सबै शब्दहरू सकिए, शब्दको सङ्कट पर्यो। त्यस्तो व्यक्तिलाई आफूलाई त्यसरी उपहास गर्ने, त्यसरी गिज्याउने, आफ्नो आकार घटाउनेलाई आफ्नो पार्टीमा विलय गराउन पाउँदा कति ठुलो गौरव अनुभव होला। खड्गप्रसादको अहङ्कारको उचाइ त्यहाँ पनि थपियो। त्यसपछि मधेस आन्दोलनलाई खण्डित तुल्याउँदै उपेन्द्र यादव पनि त्यही माहौलमा विलय भए र नेपाली कङ्ग्रेस भिजेको मुसो जस्तो भयो। प्रतिपक्षमा रहेको जो नेपाली कङ्ग्रेस छ, नेपालको आदि पार्टी, हाम्रो नागरिक आन्दोलनको नागरिक अधिकारको बारेमा सबैभन्दा पहिलो पटक बोल्ने पार्टी, 7 सालको आन्दोलनको नेतृत्व गर्ने पार्टी, पञ्चायत विरुद्धमा व्यापक लड्ने पार्टी, 46 सालको जनआन्दोलनमा वामपन्थीहरूसँग संवेदन गरेर राजाका अधिकार घटाउने पार्टी अहिले भिजेको मुसो जस्तो भएको छ। प्रतिपक्ष नाम मात्रै छ, दम छैन। मिडिया एक किसिमले पार्टीको भक्त जस्तो भएको छ। मैले हिजो पनि चर्चा गरेको थिएँ, अहिले रेल र पानी जहाजबारे तपाईँले टिप्पणी गर्नुभयो भने, समृद्धि समाजवाद विकासमा तपाईँले टिप्पणी गर्नुभयो भने तपाईँलाई देशद्रोही घोषणा गर्न कति पनि बेर छैन कि मान्छे बोल्न डराउँछन्। अहिले बडा गाह्रो छ। ठुला ठुला विद्वानहरू पनि भन्न थाले समृद्धि चाहिँदैन, समृद्धिको विरोध गर्ने, के त विकल्प? उज्जवलमाथि पनि यो प्रश्न उठेको थियो। प्रतिपक्षी बौद्धिकले विकल्प दिँदैन। मेरो काम कुनै पनि व्यवस्थाको विकल्प दिने होइन, म त समाजको आलोचक। विकल्प कसले बनाउँछ? पार्टीले बनाउँछ। पार्टीको घोषणापत्र हुन्छ, कार्यक्रम हुन्छ, सरकारको योजना आयोग छ, सरकारको अर्थ मन्त्रालय छ, त्यसले बजेट बनाउँछ, योजना त त्यसले बनाउने हो। म योजना बनाउँदै उपदेश दिँदै हिँड्ने मान्छे होइन। प्रत्येक व्यक्तिका आफ्ना दायित्वका सीमा हुन्छ। तपाईँको ठाउँ हेरिकन, सन्दर्भ हेरिकन, तपाईँको प्रतिबद्धता हेरिकन तपाईँका आफ्ना सीमा हुन्छन्। तपाईँ के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न। अहिले हामीले अलिकति संशय गर्दा, अलिकति प्रश्न गर्दा यो समृद्धि कसको संलग्नतामा, कुन साधन स्रोतको आधारमा, कुन प्रविधिको आधारमा, कसले ल्याउने र त्यसको प्रतिफल कसले खाने भन्ने विषयमा प्रश्न मात्र उठायो भने पनि हामीलाई समृद्धि विरोधी भनिन्छ। मलाई त त्यो सामाजिक सञ्जालमा यति धेरै गाली गरिन्छ, अहिले गाली पनि थाकेको छ के, बडा रोचक छ यो। अनि त्यो गाली गर्ने गिरोह निर्माण गरिएको छ। अहिले तपाईँको दुईटा कुराको देवत्वकरण भइरहेको छ, व्यक्ति नेताको देवत्वकरण भइरहेको छ र केही धारणाहरूको देवत्वकरण भइरहेको छ। व्यक्तिको देवत्वकरणको हकमा म तपाईँलाई तिनवटा कुरा निवेदन गर्छु। धरहरा ढल्यो, धरहराले किचेको मान्छे बेपत्ता थियो। धरहरा ढलेपछि नेपालको सान नै ढल्यो। सबैभन्दा पहिले धरहरा उठाउने भन्ने प्रसङ्ग उठ्यो। भग्नावशेषमा किचिएको मान्छेलाई कसरी निकाल्ने, विपत्तिमा परेको मान्छेको उद्धार कसरी गर्ने भन्ने कुरो तपसिलमा पर्यो। धरहरा उठाउने कुरा गरे। र रोचक कुरा के भने मान्यवर खड्गप्रसाद ओली खड्गप्रसादको ढलेको ठुटोको छेउमा गएर उभिनुभयो, उहाँको फोटो खिचियो। त्यो फोटोलाई यति ठुलो बनाइयो कि त्यो ठुटो बराबर खड्गप्रसादको कद आयो।
कुनै पनि समाजमा, कुनै पनि सन्दर्भमा व्यक्तिको पदभन्दा ठुलो जब केही बनाइन्छ त्यो देवत्वकरण हो। तपाईँको स्वरूप मेरोभन्दा डबल ठुलो हुने भनेको मेरो स्वरूप तपाईँभन्दा डबल सानो हुने हो। एक। दोस्रो, वैशाख 1 गते नयाँ वर्षको दिनमा खड्गप्रसाद ओली रारामा जानुभयो। रारामा गएर भाषण ठोक्नुभयो। भाषण के ठोक्नुभयो? गरिबहरूलाई, गरिब परिवारका एक दुईजनालाई पढाउने। पढाउने त त्यो त्यसै आएको कुरा थियो। त्यो कुरा के थियो? देश र विश्वको अगाडि आफूलाई देखाउने, आफ्नो देवत्वकरण गर्ने, म ठुलो हुँ, म अर्कै हुँ, म विशिष्ट हुँ, मलाई हेर, मलाई चिन, मलाई। केही समयपछि काठमाडौँको केबुल कार चढेर खड्गप्रसाद ओली माथि जाँदै हुनुहुन्छ। उहाँले केही साहित्यकार कलाकारलाई नियुक्त गर्नुभएको छ र त्यहाँ गएर त्यो केबुल कारको टुप्पोमा गएर नेपालमा समृद्धिको घोषणा गरिरहनु भएको छ। सँगै उहाँको फिल्म बनाउने खड्गप्रसाद ओलीले अब आफै हिरो भएर आफ्नो बारेमा खेल्ने भन्ने कुरो पनि आएको छ। यी सबै कुरा के हुन्? व्यक्तिले सबै कुरालाई तपसिलमा राखेर आफूलाई देवता बनाउने चेष्टा गरिरहेको छ। यो व्यक्तिको देवत्वकरणको कुरा हो। जहाँसम्म धारणाको कुरा छ, मैले हिजो 5वटा शब्द उल्लेख गरेँ। त्यो 5वटा शब्दलाई दैवी मन्त्र बनाइएको छ। रेल, तेल, पानीजहाज, समाजवाद, समृद्धि, विकास, यी मन्त्र भएका छन्। धारणालाई मन्त्र बनाइनु, व्यक्तिको व्यक्तित्वलाई अनुचित रूपमा, अनुचित आकारमा, अतिरञ्जित रूपमा त्यसलाई उठाउनु भनेको धेरै खतरनाक कुरा हो। इन्डियामा त्यही भएको छ। इन्डियामा मोदी बा हुनुहुन्छ। मोदी बाको हतियार र खड्गप्रसाद ओलीको हतियार लगभग उस्तै हो जस्तो मलाई लाग्छ। देश फरक छ, ऐतिहासिकता फरक छ, सन्दर्भ फरक छ, तर त्यसको चरित्र, त्यसको अभिप्राय, त्यसको सन्दर्भमा धेरै फरक देखिन्छ। मोदीको हतियार के छ? हिन्दुत्व छ। हिन्दुत्वको हतियार उठाएर मोदीले के गर्छ? मान्छे मार्छ। अनि अहिलेको नेपालको शासन, खास गरी खड्गप्रसाद ओलीको महत्वाकांक्षा दुई व्यक्तिबाट प्रभावित छ भन्ने मलाई लाग्छ। दक्षिणको मोदी, उत्तरको सी जिनपिङ। मोदीको देशमा अभिव्यक्तिको स्वतन्त्रता छ। राज्यका गतिविधिको बारेमा, शासन चलाउनेहरूका क्रियाकलापका बारेमा व्यक्तिले बोल्न पाउँछ। त्यो बोल्छ र त्यो मारिन्छ। मुस्लिम मारिँदैछ, दलित मारिँदैछ, पत्रकार मारिँदैछ। उत्तरमा बोल्नै पाइँदैन। हाम्रो महान गरिमामय चीनमा के छ? पुँजीवाद छ, समाजवादको लेप लगाइएको छ। क्रूरतम पुँजीवादलाई समाजवादको लेप लगाइएको छ। त्यहाँ तथाकथित समाजवादको बारेमा, त्यसका सञ्चालक नायकहरूको बारेमा, सम्राटको बारेमा कसले चुइक्क बोल्न पाउँदैन। बोल्यो कि त्यो सकियो। सानो देशको नागरिक ठुलो देशका नायकबाट स्वाभाविक प्रभावित हुन्छ। साना देशका नायकहरू, तिनको चित्त पनि सानो हुन्छ, हैसियत पनि सानो हुन्छ, स्वाभिमान पनि सानो हुन्छ। त्यसले हाम्रा शासकहरू मोदीको उन्माद र सी जिनपिङको तपाईँको एउटा अधिनायकवादी नीतिबाट प्रभावित भएको जस्तो लाग्छ। हामीले बेलैमा राज्य स्तरमा देखिएको निरङ्कुशता, असहिष्णुता, प्रतिशोधको भावनाबारे हामी बेलैमा सजग भएनौँ भने, व्यक्तिगत तहमा र सङ्गठित तहमा हामीले बोल्न थालेनौँ भने धेरै अप्ठ्यारो स्थिति आउन सक्छ। इन्डियामा जे भइरहेको छ भोलि त्यो हुँदैन भन्न बेर छैन। तपाईँ राज्यका नीतिको बारेमा, कार्यक्रमको बारेमा, सञ्चालक र पात्रको बारेमा जब बोल्नुहुन्छ तपाईँ मारिने सम्भावना हुन्छ। अहिले त बदनाम मात्रै गरिन्छ। अहिले के गरिन्छ भने शासकहरूमाथि कसैले टिप्पणी गर्यो भने उसको बदनाम गर्नको निम्ति गिरोह भर्ती गरिन्छ। त्यति गर्दा पनि उसले मानेन भने उसलाई धम्की दिइन्छ। मैले उल्लेख गरेको ओलीजीको जुन स्टेटमेन्ट छ त्यो धम्की हो। कानुन हातमा लिएको, बन्दुक हातमा लिएको, मान्छे मार्ने कानुनी अधिकार भएको मान्छेले सरकारको आलोचना गर्दा विचार गरेर बोल, रेकर्ड राखिन्छ भने के हो? तिमी मारिन सक्छौ भनेको।
यो ठट्टा कुरा होइन, यो सामान्य कुरा होइन। सामान्य नियतका मान्छेले जे भने पनि केही फरक पर्दैन। मैले आफ्नो बोलीमा केही अनर्गल कुरा गरेँ, केही अन्यथा कुरा गरेँ भने व्यक्तिगत रूपमा मलाई घाटा हुन सक्छ, मेरो प्रतिष्ठा गिर्न सक्छ, मेरो लोकप्रियता सीमित हुन सक्छ, म समाजबाट काटिन सक्छु, तर समाजलाई नोक्सान हुँदैन। सत्तामा बस्ने, कानुन हातमा लिने, बन्दुक चलाउने अधिकार भएको, मान्छे थुन्ने र मार्ने अधिकार भएकोले जब मेरो बारेमा बोल्दा विचार गरेर बोल भन्छ, खतरनाक कुरा। यति मात्र पर्याप्त छ। मैले अरू केही दृष्टान्तहरू तपाईँको अगाडि राख्नु पर्दैन। अब अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा हामी खास गरिकन राज्य र प्रतिपक्ष, राज्य र नागरिकताको सम्बन्धका कुरा गर्छौँ। यो त्यतिमा मात्र सीमित छैन। राजनीतिक दलभित्र राजनीतिक अधिकारको कुरा हुँदैन। हाम्रो राजनीतिक दलहरू राजनीतिक दल जस्तो छैन। घनश्याम भूषालले यो माके एमालेमा विलय भएपछि त्यसले आफ्ना क्रियाकलाप सुरु गरेपछि विद्वान घनश्याम भूषालले एउटा टिप्पणी गर्नुभएको छ। टिप्पणी के छ? दुईटा तान्त्रिकहरू पाल टाँगेर भित्र बस्छन्, समग्र कार्यकर्ताहरू बाहिर भित्रबाट केही दिव्य कुरा आउला भनेर हात थापेर बस्छन्। त्यो त अहिलेको यो नेकपा डबल भन्ने छ नि, म नेकपा डबल भन्छु कि बाहिर नेकपा, कोष्ठमा पनि नेकपा भएपछि त्यो के हो? त्यो हास्यास्पद नेकपा डबल हो के। अहिलेको नेकपा डबलमा नेता र आम कार्यकर्ताको बिचको सम्बन्ध राजा र प्रजाको बिचको सम्बन्ध जस्तै। तपाईँले एमाले त एमाले तपाईँ यो माके डबल नेकपा डबलमा हुनुहुन्छ, मैले यसो भन्दा तपाईँको चित्त दुख्ला, त यो सत्य कुरा हो। तपाईँ त्यो पार्टीमा प्रतिबद्ध हुनुहुन्छ, त्यो पार्टीमा तपाईँको लगानी भएको छ, तपाईँको आयुको लगानी भएको छ, तपाईँको पसिनाको लगानी भएको छ, तपाईँका अवसरहरूको लगानी भएको छ। त्यसैले त्यो पार्टीलाई राम्रो बनाउन तपाईँको पनि चाहना होला। त्यसलाई राम्रो बनाउने हो भने त्यसबाट प्रकट भइरहेका दुष्प्रवृत्तिहरूप्रति आन्तरिक रूपमा सजग हुनुपर्छ भन्ने मलाई लाग्छ। नेकपा डबलमा जनवाद शून्य छ। सबै माधव कुमार नेपाल, वामदेव गौतम, पुष्पकमल दाहाल, सबै झलनाथ खनाल, यिनी सबै के हुन्? भिन्न भिन्न खड्गप्रसाद ओलीका भिन्न भिन्न तहका प्रजाहरू हुन्। खड्गप्रसादले निर्णय एक्लै निर्णय गर्छन्, उनको निर्णयमाथि कसैले प्रश्न उठाउँदैन। प्रश्न उठायो भने के हुन्छ? सकिन्छ। त्यो अवसर पाउने सम्भावना थियो भने अवसर पाउँदैन। योगेश भट्टराईले त पाएन नि त। योगेश भट्टराई चुनावमा उठेपछि खड्गप्रसाद ओलीले फिल्डमा गएर के भन्नुभएको थियो? यहाँबाट जिताएर तपाईँ पठाउनुहोस्, माथिबाट मन्त्री बनाएर म पठाइदिन्छु। पछि योगेश भट्टराईले सानो टिप्पणी गरे। त्यो टिप्पणी के थियो? बुढाखाडाहरूले सन्यास दिएर तन्नेरीहरूलाई छाडिदिए हुन्छ, त्यति मात्रै हो। उनले अवसर पाएन। उनी मन्त्री बनाइनेवाला थिए। सानो नरम असल अभिप्रायले नरम एउटा वाक्य बोल्दाखेरि उनको अवसर समाप्त भयो। अब बाँकी हामीले आफ्नो पार्टीलाई लोकतान्त्रिक पार्टी बनाउनु पर्छै पर्दैन, पार्टीले आन्तरिक जनवादको अभ्यास गर्नुपर्छै पर्दैन। हामीलाई ज्ञानेन्द्रको निरंकुशता मन परेन, ज्ञानेन्द्रको अधिनायकवाद मन परेन। हामीलाई खड्गप्रसाद ओली र पुष्पकमल दाहालको निरंकुशता, तिनको अधिनायकवाद हामीलाई किन प्रिय लाग्ने? दुवै थरी मान्छे हो, तिनले असल गर्छन्, हामी तिनको सराहना गर्छौँ, सही बाटोमा डोर्याउँछन्, हामी तिनलाई साथ दिन्छौँ। जब देश र दुनियाँको अहित हुने गरी, नेपालको भविष्य खललमा खलल पर्ने गरी ती कसले कार्यकलाप गर्छ भने हामीले त बोल्नुपर्छ। हामी न त ज्ञानेन्द्रका दास हौँ, न आफूलाई कम्युनिस्ट भन्ने कोही लालको दास हौँ। मान्छे प्रकृतिबाट उत्पन्न भएको त्यो मान्छे मात्रै त्यो प्राणी हो जो सचेत छ। आगोको आविष्कारपछि चिन्तनको शब्दको आविष्कार भयो। शब्दको आविष्कार जङ्गली अवस्थाबाट सभ्य अवस्थामा ल्याउनको निम्ति एउटा निर्णायक मोड थियो। शब्दको आविष्कार किन भयो? मान्छेका क्रियाकलापहरू बढे, क्रियाकलाप व्यक्त गर्नको निम्ति आशय, अभिनय, इसारा, ध्वनि पर्याप्त भएन। बढिरहेका कार्यकलापलाई शब्दको माध्यमबाट व्यक्त गर्नको निम्ति भाषाको निर्माण गरियो। पहिले मूर्त कुराहरूमा संवाद हुन्थ्यो, अमूर्त भावनाको विकास हुँदै गएपछि अमूर्त शब्दहरू बने र मान्छेको दुईटा जगतको निर्माण भयो, एउटा बाहिरी भौतिक जगत, एउटा आन्तरिक अन्तर्जगत। हामी अन्तर्जगतलाई भावनाको संसार, कल्पनाको संसार, सपनाको संसार, इच्छाको संसार भन्छौँ। आन्तरिक संसारलाई व्यक्त गर्ने माध्यम के हो? भाषा हो। मान्छे सधैँ प्रश्न सोध्छ। अज्ञान अवस्थामा मान्छेले आफ्नो अज्ञानीपनामाथि प्रश्न गरे। मान्छेले अज्ञानी अवस्थामा सहाराको रूपमा ईश्वरको निर्माण गर्यो। विकास प्रक्रियामा ईश्वर जब बाधक भयो, ईश्वरमाथि उसले प्रश्न गर्यो। एक समय थियो जब सारा मानिसहरूलाई साथमा लिएर केही कबिलाहरूले राज्य सत्ताको प्रारम्भ गरेका थिए। त्यही राज्य सत्ता अवरोध हुँदै गएपछि त्यसको चरित्रमाथि मान्छेले प्रश्न उठाए। एक समय थियो जब सारा समाज भेडाको बगाल जस्तो राजतन्त्रको पछि लाग्थ्यो। कालान्तरमा ती मान्छेमा चेतनाको वृद्धि भयो, तिनको आकांक्षा बढ्यो, आफूले बोकिरहेको शासक तिनलाई मन परेन, त्यसको विरुद्धमा प्रश्न उठाए। प्रश्नको जब हत्या हुन्छ मान्छे केही पनि रहँदैन। व्यापक समाजमा अमानवता व्याप्त हुन्छ, क्रूरता व्याप्त हुन्छ, तानाशाहीको उदय हुन्छ। मलाई अचम्म के लाग्छ भने हिजोसम्म हाम्रा केही तरुण सङ्गठनहरू थिए, ती बोलिरहन्थे कि ती जम्मै मरेका हुन्। अहिले अभिव्यक्ति स्वतन्त्रतामाथि प्रश्न उठिरहेको बेलामा, अन्तरिम संविधानका अधिकारहरू यसरी कटौती भइरहेको बेलामा, हाम्रो चलखेल गर्ने अधिकार, बोल्ने अधिकारलाई सीमित गर्न, कुण्ठित गर्न तथाकथित निषेधित क्षेत्र घोषणा भइरहेको बेलामा अखिल र अखिल क्रान्तिकारी भन्ने किन बोल्दैन? ती कहाँ गए ती? हामीसँग युथ फोर्स भन्ने जङ्गी थियो, उताबाट आएको जङ्गी तामसी वाईसीएल पनि थियो। जनताका अधिकार कुण्ठित हुँदै जाँदा, जनताका अधिकार सीमित हुँदै जाँदा जनहितका पक्षमा तिनीहरू बोल्थे, निमुखाको पक्षमा ती बोल्थे, दमनको विरुद्धमा तिनीहरू बोल्थे। ती जम्मै मरे, त्यति जम्मै पवनपुत्र भए। पवनपुत्र भने हनुमान हो कि? तरुणहरू जुन समाजमा पवनपुत्र हुन्छन् त्यो समाजको विनाश हुन्छ। त्यसले हामीले युवाहरूलाई भन्नुपर्छ, तिमीहरू खड्गप्रसाद ओली र पुष्पकमल दाहालको दास होइन, तिमी यो देशको स्वतन्त्र नागरिक हो। स्वतन्त्र भएर उभिन, सोच्न, शासनमा ठाउँ बनाउन, शासक बन्न, शासित बन्न तिम्रो अधिकार छ। तर तिमीले यिनलाई नै बोक्ने हो भने यिनीहरूलाई सिंहासन आइलागेको थियो। सानो बालक हुँदाखेरि राजा भएको, आफूभन्दा पछाडि अर्को दाजु भन्ने राजा भयो। जिन्दगीभरि उसलाई तडप भइरह्यो कि तडपिरह्यो कि यो नाथे वीरेन्द्र, योभन्दा पहिले म राजा भएको, म वरिष्ठ राजा, यो कनिष्ठ राजा, यो नाथे सिंहासनमा छ, म बाहिर छु। आखिर के के काकताली संयोग या उनको योगदानबाट वीरेन्द्रको वंश विनाश भयो। वंश विनाश भएपछि बौराले अपुताली खाइरहेको थियो कि हामीले हाम्रा भनिएकाहरूलाई त्यस्तो राजा मान्ने हो भने, तिनको अगाडि हामीले मुख बन्द गर्ने हो भने, निहुरिने हो भने, तिनको चरणदास बन्ने हो भने त्यसलाई फर्काए हुन्छ कि? त्यो ज्ञानेन्द्र बडा दुखी छ कि राप्रपा नामका उसका केही हनुमानहरू छन् कि, मेरो साथी कमल थापा छ कि त्यहाँ। ती हनुमानहरूले राजनीतिमा गरी खानको निम्ति दुईटा घन्टा बजाएका छन्, एउटा हिन्दुत्वको घन्टा, अर्को राजतन्त्रको घन्टा। तिनले घन्टा बजाएपछि ज्ञानेन्द्रलाई कस्तो लाग्छ भने मेरा पनि छन् दुनियाँमा, अरे कभी न कभी हमारा भी कुछ तो होगा यार। अनि पूजापाठ गर्छ, इन्डियाका तपाईँको त्यो मठहरूमा घुम्छ, दर्शन भेट गर्छ, भाकल गर्छ, पूजा गर्छ, के गर्छ, हैरान, त्यसलाई दुःख भएको छ कि। मैले यो ठट्टा गरेको होइन, किन के देखियो भने हामीले समर्थन गरेका, हामीले जानी नजानी हाम्रो सामर्थ्यको सीमाभित्र हामीले बोकेका, श्रद्धा गरेका, निष्ठा गरेका व्यक्तिहरू के भए?
जसको विरुद्धमा ती लडेका थिए त्यसलाई कुर्सीबाट फालेपछि त्यही कुर्सीमा फालिएकै चरित्र लिएर बसे। व्यवस्था फेरियो, चरित्र फेरिएन, संस्कृति फेरिएन, शैली फेरिएन। त्यसले यो चाहिँ राजनीतिमा प्रतिबद्ध भएका मान्छेका व्यवस्था होला। मेयर साहबका अप्ठ्यारा होलान्, सांसदका अप्ठ्यारा होलान्, मन्त्रीका अप्ठ्यारा होलान्। एक त दायित्वको बन्धन छ, दोस्रो अवसरको पनि कुरा छ। केही बोलिहाल्यो भने अवसरमा कटौती हुने हो कि, मालिक रिसाइहाल्ने हुन् कि, किन यो जिन्दगी त दुईचोटि हुँदैन। पुनर्जन्म छ भनेर गफै गरे पनि के लाग्छ भने जिन्दगी दुईचोटि हुँदैन। तर तरुणहरूको त त्यो स्वार्थ छैन नि त। अखिल क्रान्तिकारी, युथ फोर्स, वाईसीएल, तिनको त त्यो स्वार्थ छैन। त्यसले हामी जो जहाँ छौँ आफ्नो सीमाभित्र हामी जे गर्न सक्छौँ हामी प्रयत्न गरौँ र कमसेकम युवाहरूलाई सजग रहन, जिउँदो रहन, शिर उठाउनको लागि हामी प्रेरित गरौँ। बाँकी म अब टुङ्ग्याउँछु। बराबर के कुरा उठिरहन्छ भने यो लेखक बनेकाहरू, प्रतिपक्षमा छु भन्नेहरू, म बागी विद्रोही भन्नेहरू, यिनीहरू चाहिँ अराजक हुन्, बिना विकल्प बोल्छन्, आलोचना गर्छन्, कटाक्ष गर्छन्, विकल्प केही दिँदैन, यिनीहरू विध्वंसकारी। इतिहासैभरि जनमुखी बौद्धिकहरूले कहिले पनि विकल्प दिएन। देवकोटा नेपालको ठुलो कवि थिए। देवकोटाले सत्ताको विकल्प कहीँ व्यवस्थाजन्य विकल्प कहीँ पनि दिएन। पारिजात भूपी नेपालका ठुला कविहरू हुन्, तिनले पनि न व्यवस्थाको विकल्प बनाए न तिनले अर्कै उपदेश नै आदेश नै बाँडे। त्यसले चिन्तक, दार्शनिक, सर्जकहरूको काम अर्कै उपदेश दिने होइन। तिनले तथाकथित आफ बढी जान्ने भएर विकल्प प्रस्तुत गर्ने पनि होइन। तिनले सत्तामा भएका क्रियाकलापहरूलाई मसिनोसँग अवलोकन गर्ने हो, त्यसलाई टिप्ने हो, त्यसमाथि टिप्पणी गर्ने हो। सामान्य अवस्थामा टिप्पणी गरिन्छ, त्योभन्दा अगाडि गएपछि आलोचना गरिन्छ, त्योभन्दा अगाडि गएपछि व्यङ्ग्य गरिएला, कटाक्ष गरिएला र हदै भयो भने त भत्सर्ना पनि गरिएला। उसको काम त्यति मात्रै हो। बाँकी काम त पार्टीले गर्ने हो, सरकारले गर्दछ। अहिले धेरै अप्ठ्यारो छ। मलाई त के लाग्छ भने यो अहिलेको सत्ताको प्रवृत्ति जस्तो छ, यो असहिष्णुता, आफूलाई देवता बनाउने यो चाहना, यो असहिष्णुता, यो प्रतिशोधी भावना यसरी नै बढ्ने हो भने अहिलेको वर्ष दिनपछि तपाईँ हामी यसरी सम्भवतः भेट हुन सक्दैन। तपाईँ जो सत्तामा हुनुहुन्छ तपाईँको त भेट होला, तपाईँ सत्ताधारीहरूको अगाडि यसरी उभिएर बोल्ने मलाई अवसर त हुने छैन। त्यसले हामीले आफ्नो अधिकारको रक्षाको निम्ति, अवसरको रक्षाको निम्ति, दायित्व निर्वाह गर्नको निम्ति हामीले त बोल्नुपर्छ। मैले यही जिन्दगीमा 6वटा त राजा फटाएकै भए, साला मोहन शमशेरदेखि फटाउन लागेको भए दिपेन्द्रसम्म पनि जम्मै ज्ञानेन्द्र पनि फटाइदिएँ कि। पञ्चायतमा जन्मेँ, पञ्चायतमा पढेँ, पञ्चायतमै पढाएँ, पञ्चायतमा दीक्षित भएँ, तर महेन्द्रलाई बोकिनँ। महेन्द्रको राष्ट्रवाद, महेन्द्रको फौजी तन्त्रको म कहिले पनि समर्थक भइनँ। म सधैँ प्रतिपक्षमा बसेँ। म बसिरहेको ठाउँमा जुन पार्टी क्रियाशील थियो, कम्युनिस्ट पार्टी, मैले त्यसलाई सहयोग गरेँ। जहाँ एमाले क्रियाशील थियो मैले एमालेलाई सहयोग गरेँ, जहाँ मसाल क्रियाशील थियो मसाललाई सहयोग गरेँ। माओवादीले व्यापक परिवर्तनको मुद्दा लिएर जनयुद्धको आँधीबेरी उठाएपछि माओवादीलाई समर्थन गरेँ। तर मेरो समर्थन व्यक्तिमाथि थिएन, मेरो समर्थन ती पार्टीले उठाएका एजेन्डाप्रति थियो, त्यसको आदर्शप्रति थियो। मेरै जीवनमा धेरै राजाहरू पनि पतित भए। मेरै जीवनमा मैले आफ्नै काँधमा बोकेका नेताहरू मेरै काँधमा गनाएर मेरो नाकमा खपिन सक्नु पनि भयो। तर मलाई गौरव के छ भने छोटो समयमा म धेरै लामो समय बाँचेको छु। मेरै जीवनमा प्रजातन्त्र आएको, म 3 सालमा जन्मेँ, 7 सालमा प्रजातन्त्र आयो। मेरै जीवनमा संवैधानिक राजतन्त्र आयो, मेरै जीवनमा लोकतन्त्र आयो, मेरै जीवनमा गणतन्त्र आयो।
सबै नेपालीको साझा राज्य बनाउनको निम्ति मेरै जीवनमा समावेशी बन्दोबस्त भएको, आरक्षणको बन्दोबस्त भएको सङ्घीयता पनि आयो। हामीले धेरै काम गरेका छौँ, हाम्रो जीवनमा धेरै कुराहरू भएका छन्, तर परिवर्तन स्वरूपमा मात्रै भएको छ, कङ्कालको परिवर्तन मात्र भएको छ। संस्कृतिको परिवर्तन, संस्कारको परिवर्तन, सम्बन्धको परिवर्तन समानतामा रूपान्तरित भएको छैन। त्यसले हामीले लड्नुपर्छ। र आखिरमा जसलाई सम्झेर म बर्दिवास आएको थिएँ, उहाँ नै यो कार्यक्रममा उपस्थित हुनुभयो। म त अभागी हुँ भन्ने लाग्छ कि। हाम्रो कार्यक्रम बिहान 9:30 बजे यहाँ तोकिया थियो। हामी आयौँ, झन्डै 1.5 घन्टा हामी कुर्यौँ। 1.5 घन्टा कुरेपछि हामीलाई के थाहा भयो भने मन्त्रीजीले मेयर साहेबहरू, उपमेयर साहेबहरू, वडाध्यक्षहरूको मिटिङ राखिदिनु भएछ। हाम्रो श्रोताहरू जम्मै त्यहाँ अड्किए। एक वर्षमा 365 दिन हुन्छ। धेरै ठुलो दुर्घटना नभएमा यो सरकारको आयु त 5 वर्ष छ। त्यत्रो लामो आयु भएको सरकारले कमसेकम यो 2 घन्टा हामीलाई किन नदिएको होला? दोस्रो, शिक्षा मन्त्री गिरिराज मणिले हिजो मेरो भारी तारिफ गर्नुभयो। म त्यसको 10% मात्रै तारिफ योग्य व्यक्ति भएको भए उहाँ आज यहाँ हुनुहुन्थ्यो। त्यसले त्यो तारिफ के थियो? त्यो बेतुक कुरा थियो, त्यो आडम्बर थियो, त्यो झुट थियो। त्यस्तै उहाँ मेरो मित्र हुनुहुन्छ, मलाई थाहा छ, म अझै पनि याद गर्छु। तर अहिलेको यो चिकित्सा शिक्षाको बारेमा उहाँले जे गरिरहनु भएको छ असलै भएको होला भन्ने मलाई लाग्दैन। खराबै हो भनेर म किटान किन गर्दिनँ भने परिणाम आइसकेको छैन, तर सन्दर्भ हेर्दा, स्वार्थहरू हेर्दा उहाँ आफै फस्नु भएको जस्तो लाग्छ। मैले एउटा ट्विट गरेको थिएँ, राजनीतिको झेलको खेल नबुझेर यिनी फसेका हुन् कि यिनी चाहिँ अब यो रूपान्तरित नै भएका हुन्, पवनपुत्र भएका हुन् भनेर एउटा ट्विट गरेका थिएँ। त्यो ट्विट अझ पनि सदरै छ भन्ने लाग्छ कि। तपाईँहरूसँग भेट भयो, धेरै खुसी लाग्यो। हामी भेटिरहनेछौँ। नेपाल बलियो छ। नेपाल त्यो देश हो जो त्यो बेलामा त्यति बलियो भोटसँग लडेर नेपाल उभियो। भोटले नेपाललाई मिलेन। कम्पनी सरकारसँग सम्झौतै गरेर भए पनि नेपालको अहिलेको चौहद्दीलाई हाम्रा पुर्खाहरूले जोगाएर राखेका हुन्। नेपालमा विभेद छ। सत्ता स्वरूपमा धेरै परिवर्तन हुँदाहुँदै पनि केन्द्रीय सत्ता अझै पनि एउटा खास जातका उच्च वर्गका केही मानिसहरूको मुठीमा छ। हामी सङ्घीयतामा गएका छौँ। प्रदेशहरू टेक्निकल प्रदेश भएका छन्। स्रोत साधन जम्मै सिंहदरबारमा केन्द्रित छ, अख्तियार सिंहदरबारमा केन्द्रित छ। सिंहदरबारले स्रोत साधनमाथिको आफ्नो एकाधिकार, अख्तियारमाथिको आफ्नो एकाधिकार कतै पनि छोड्न चाहेको छैन। तैपनि सत्य कुरा के हो भने सङ्घीयता त भएको छ नि त। सङ्घीयतालाई सारभूत बनाउनको निम्ति हामी सबै लड्छौँ। संसारमा न्यायको जित हुन्छ। म त मरुला, मानव जातिको आयु त लामो छ। सामान्यत मान्छेलाई के लाग्दो रहेछ भने मेरै जिन्दगीमा सबै कुरा भइदिएको थियो, राम्री तरुनी वा राम्रो तन्नेरी मै पाऊँ, मेरै छोराछोरी सबभन्दा राम्रो हो, म जे जे चिताउँछु सबै कुरा पुगोस् र मेरो पुस्ता, मेरो भूमिमा बसोबास गर्ने मेरा सहवासीहरूको बिचमा समानता होस्, न्याय होस्, सद्भाव होस्, प्रेम होस्, त्यस्तो नहुँदो रहेछ। परिवर्तन क्रमागत रूपमा हुने कुरा रहेछ। परिवर्तनका उकालीहरू हुने रहेछन्, ओह्राली हुने रहेछन्, उत्थान हुने रहेछ, ह्रास हुने रहेछ। त्यो सबै प्रक्रियाको बिचमा पनि सारभूत रूपमा समाज त अगाडि नै बढ्ने रहेछ। त्यसले बर्दिवासवासी तपाईँहरूलाई सलाम छ, मेयर साहबलाई सलाम छ। तपाईँहरूको सद्भावले, तपाईँहरूको प्रेमले म यहाँ आएँ। तपाईँहरूको पार्टीको प्रवृत्ति, पार्टीले नेतृत्व गरेको सरकारको प्रवृत्तिबारे मैले यति कठोर वचन व्यक्त गरेँ, तैपनि प्रसन्न भएर तपाईँ मनकै हताइरहनु भएको छ। धन्यवाद। हामी फेरि भेट्नेछौँ।